ओम शान्ति। गुड मर्निङ। बाप दादा का प्यारा प्यारा शुभ भावना शुभकामनाधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 4 गते शुक्रबार, तदनुसार 20 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबा समान ईश्वरीय सेवाधारी बन्नु छ। सङ्गममा बाबा आउनुहुन्छ तिमी बच्चाहरूको सेवा गर्न। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, यो पुरुषोत्तम सङ्गम युग नै सबैभन्दा सुन्दर र कल्याणकारी हो, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यसै समयमा तिमी बच्चाहरू स्त्री र पुरुष दुवै उत्तम बन्छौ। यो सङ्गम युग हो नै कलियुग अन्त्य र सत्ययुग आदिको बीचको समय। यसै समयमा बाबाले तिमी बच्चाहरूको लागि ईश्वरीय विश्वविद्यालय खोल्नुहुन्छ, जहाँ तिमी मनुष्यबाट देवता बन्छौ। यस्तो विश्वविद्यालय सारा कल्पमा कहिल्यै हुँदैन। यसै समयमा सबैको सद्गति हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। यस रावण राज्यमा रहँदा रहँदै पतित लोकलाज कुलको मर्यादालाई छोडेर बेहद बाबाको कुरा मान्नु छ। गृहस्थ व्यवहारमा कमल फुल समान रहनु छ। नम्बर 2, यस भेराइटी विराट लीलालाई राम्रोसँग बुझ्नु छ। यसमा पाठ खेल्ने आत्मा निर्लेप छैन। राम्रो नराम्रो कर्म गर्छ र त्यसको फल पाउँछ। यस रहस्यलाई बुझेर श्रेष्ठ कर्म गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको संस्कारलाई आफ्नो मौलिक संस्कार बनाउने शुभभावना शुभकामनाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अहिलेसम्म कतिपय बच्चाहरूमा फिलिङ गर्ने, किनारा गर्ने, परचिन्तन गर्ने वा सुन्ने भिन्न भिन्न संस्कार छ, जसलाई भन्ने गर्छौँ के गर्ने मेरो यो संस्कार छ। यो मेरो शब्दले नै पुरुषार्थमा अल्छी बनाउँछ। यो रावणको चिज हो, मेरो होइन। जुन बाबाको संस्कार त्यो नै ब्राह्मणहरूको मौलिक संस्कार हो। त्यो संस्कार हो विश्व कल्याणकारी, शुभ चिन्तनधारी, सबैप्रति शुभभावना शुभकामनाधारी। स्लोगनमा बाबा भन्नुहुन्छ, जसमा सामर्थ्य छ ऊ नै सर्वशक्तिहरूको खजानाको अधिकारी हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म शुभभावना शुभकामनाधारी आत्मा हुँ। म शुभभावना शुभकामनाधारी आत्मा हुँ। ओम शान्ति।